यस सम्झौतामा भ्रष्टाचार, कुशासन, दण्डहीनता, विभेद, आर्थिक असमानता जस्ता गहिरा संरचनागत कारणहरूलाई स्वीकार गर्दै भविष्यमा यस्ता संकट दोहोरिन नदिने गरी ठोस सुधारका व्यवस्था गरिएको छ। सम्झौता अनुसार भाद्र 23-24 का घटनामा मारिएका नागरिकलाई शहीद घोषणा गरिनेछ भने घाइतेहरूको उपचार, राहत, क्षतिपूर्ति र दीर्घकालीन परिपूरणका लागि उच्चस्तरीय कार्यदल गठन हुनेछ। आन्दोलनका क्रममा भएका गैर न्यायिक हत्या, अत्यधिक बल प्रयोग र अन्य मानवाधिकार उल्लङ्घनका घटनाको स्वतन्त्र छानबिन गरी दोषीमाथि फौजदारी कारबाही गर्न आयोगलाई थप अधिकार दिइनेछ। सार्वजनिक संस्थानहरूमा दलीय भागबण्डा, राजनीतिक हस्तक्षेप र नातावाद अन्त्य गर्न सरकारले उच्चस्तरीय सुधार आयोग बनाउने सहमति जनाएको छ, जसले सार्वजनिक सम्पत्ति, सार्वजनिक पदधारीको अकुत सम्पत्ति र गैरकानूनी प्रतिष्ठानहरूको छानबिन गर्नेछ। निर्वाचन प्रणालीमा ठूलो परिवर्तन गर्न सरकार सहमत भएको छ। अब नोटा, प्राइमरी इलेक्सन, उम्मेद्वारले सम्पत्ति खुलाउने व्यवस्था, प्रवासी नेपालीलाई मताधिकार र राजनीतिक दलका सम्पत्तिको जाँच अनिवार्य हुनेछ। संविधानको प्रभावकारी कार्यान्वयन र आवश्यक संशोधनका सुझाव तयार गर्न संविधान संशोधन सुझाव आयोग गठन हुनेछ, जहाँ युवाको सहभागिता विशेष रहनेछ। सरकारले डिजिटल स्वतन्त्रता सुनिश्चित गर्दै आन्दोलनका क्रममा प्रयोग भएका डिजिटल माध्यमलाई वैध राजनीतिक अभिव्यक्तिको रूपमा स्वीकार गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सम्झौतालाई इतिहासको कोशेढुङ्गा भन्दै जेनजी आन्दोलनले नेपाललाई विश्वकै प्रेरक राष्ट्र बनाएको टिप्पणी गरिन्। सम्झौताको पूर्णपाठ। 1. शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। 1.1। विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा तत्कालीन सरकारबाट भएको दमन र व्यापक हिंसाका घटनामा शहादत प्राप्त गर्नुभएका व्यक्तिलाई शहीद घोषणा गर्ने लगायत शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने व्यवस्था गरिनेछ। 1.2। शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, निशुल्क शिक्षा, रोजगारी, सामाजिक सुरक्षा एवं अर्थपूर्ण स्मृतिकरण मेमोरियलाइजेशन समेतको परिपूरणीय व्यवस्था सुनिश्चित गरिनेछ। 1.3। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ। 2. भाद्र 23-24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। 2.1। नेपाल सरकारले गठन गरेको भाद्र 23-24 का घटना सम्बन्धी जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यादेश थप गरिनेछ। क. यस जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोगको परिणामस्वरूप गैरन्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता वहन गर्न सिफारिस गर्ने। ख. जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा संगठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको भेदलाई पूर्वाग्रहरहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। ग. कसैलाई आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भनी आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन, लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ र छानबिन गर्ने। घ. स्क्रिनिङ र छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित संगठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत वा थुना मुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। 2.2। नेपाल सरकारका सम्बन्धित निकायले उपर्युक्त सिफारिस बमोजिमको कारवाही यथाशीघ्र अगाडि बढाउनेछन्। 2.3। यस जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन। 2.4।
यस जनआन्दोलनसहित नेपालका विभिन्न आन्दोलनका क्रममा सुरक्षा निकायबाट भएका अन्यायपूर्ण र गैरकानूनी बल प्रयोग सम्बन्धी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा यस्ता घटनाको पुनरावृत्ति हुनबाट रोक्नका लागि नेपालको प्रचलित कानून, सुरक्षा निकायका कमी कमजोरी, सुरक्षाकर्मीलाई सामाजिक मानसिक सुरक्षाको अभाव लगायत अन्य कारणहरू पहिचान गरी सम्बन्धित कानून र सुरक्षा निकायमा आवश्यक संस्थागत सुधारका उपायहरूको अध्ययन र सिफारिश गर्न छुट्टै संयन्त्र गठन गर्ने र सो संयन्त्रले पेश गर्ने प्रतिवेदन सार्वजनिक गरी प्रतिवेदनमा उल्लेखित सिफारिशहरू तत्काल कार्यान्वयन गरिनेछ। 3. राजनीतिक तथा नीतिगत भ्रष्टाचार, सार्वजनिक संस्थानहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा नियुक्ति गरिने प्रचलनको अन्त्य। 3.1। राजनीतिक, नीतिगत तथा संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थानहरूको दलीयकरण र दलीय भागबण्डाका आधारमा गरिने नियुक्तिको अन्त्य लगायतका देहायका विषयमा निष्पक्ष छानबिन गरी सिफारिश गर्न एक उच्चस्तरीय आयोग गठन गरिनेछ। क. सम्पूर्ण सार्वजनिक पदमा नियुक्त, निर्वाचित वा मनोनित व्यक्तिको जीवनशैली, आयस्रोत र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा दोषीलाई कानून बमोजिमको कारवाही गर्ने प्रक्रिया। ख. सार्वजनिक संस्थानहरूको दलीयकरण र भागबण्डाका आधारमा गरिने नियुक्तिको अभ्यास अन्त्य गर्न सम्बन्धित नीति र कानूनमा गर्नुपर्ने सुधारको विषय र मौजुदा कानूनको प्रभावकारी कार्यान्वयनको विषय। ग. विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्ति र राजनीतिक दलले आफ्ना नेताहरूका नाउँमा सार्वजनिक जग्गा, सम्पत्ति र बजेटको प्रयोग गरी देशभर सञ्चालन गरेका प्रतिष्ठान, कोष, ट्रस्ट, परिषद, केन्द्र जस्ता निकायको कार्य र आर्थिक गतिविधि छानबिन गरी सम्बन्धित संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत वा गैरकानूनी गतिविधि गरेको पाइएमा यस्ता निकायलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्ने विषय। घ. नेपालको सार्वजनिक निकायमा हुने अनियमितता र भ्रष्टाचार निवारण, प्रशासकीय प्रणालीको पुनर्संरचना, सार्वजनिक सेवा प्रवाहको सरलीकरण, सहज पहुँच, गुनासो सुनवाईको व्यवस्था र विद्युतीय सुशासन प्रवर्धन लगायतका विषय। 4. स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। 4.1। आगामी प्रतिनिधि सभा तथा हरेक तहका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण, सबैका लागि पहुँचयोग्य र भयरहित बनाउन प्राथमिकताका साथ आवश्यक कानूनी, प्राविधिक र संस्थागत पूर्वाधार विकास गरी कार्यान्वयन गरिनेछ। 4.2। योग्य नेपाली नागरिक मतदाताको रूपमा नाम दर्ता गर्ने अभियानलाई सहज र प्रभावकारी बनाइनेछ। बेजिल्ला तथा अन्तर्निर्वाचन क्षेत्रमा अस्थायी रूपमा बसोबास गर्ने मतदातालाई निजहरू रहेकै जिल्लाबाट आसन्न निर्वाचनमा नै मतदान गर्ने व्यवस्था गरिनेछ। संसारका विभिन्न देशमा औपचारिक र अनौपचारिक रूपमा श्रम गर्ने प्रवासी नेपाली नागरिक, पेशा व्यवसायमा रहेका र प्रवासी नेपाली विद्यार्थीहरूको मताधिकार सुनिश्चित गर्न नीतिगत, कानूनी र संस्थागत पूर्वाधार विकासको प्रक्रिया अगाडि बढाइनेछ। 4.3। निर्वाचनमा मनोनयन दर्ता गर्दाकै बखत उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण समेत बुझाउनु पर्ने लगायत राजनीतिक दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउन कानूनमा संशोधन गरिनेछ। 4.4। सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उपर छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उपर कारवाही गर्न आवश्यक कानूनी प्रबन्ध गरिनेछ। 4.5। निर्वाचन प्रणाली सुधारका लागि माथि उल्लेखित कुराको अतिरिक्त प्रचलित कानूनमा तत्काल संशोधन गरी निम्न व्यवस्था लागू गरिनेछ। क. मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन नोटा विकल्प राखिनेछ। ख. राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेद्वार हुन पाउने कानूनी व्यवस्था गरिनेछ। ग. निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल वा उम्मेद्वारको क्रमाङ्क गोलापथाबाट निर्धारण गरिनेछ। घ. राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ। अङ्ग। निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणका लागि कानूनी प्रबन्ध गरिनेछ। च। आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानूनी प्रबन्ध गरिनेछ। 5। नेपालको संविधानमा गर्नुपर्ने सुधार। 5.1। नेपालको संविधानले सुनिश्चित गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समानुपातिक, समावेशी र सहभागीमूलक सिद्धान्त, प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतान्त्रिक बहुदलीय व्यवस्था, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानूनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै सुशासन कायम गर्न, संविधानको प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक आर्थिक रूपान्तरण र समतामूलक समृद्धि, दिगो शान्ति र दिगो विकासका वाचा पूरा गर्न र बदलिन्दो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानूनी र संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवासहित सरोकारवालाहरूको सहभागिता रहने गरी एक उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। 5.2 उल्लेखित आयोगले स्थानीय, प्रदेश र संघीय तहमा व्यापक बहस, संवाद,